त्यो बेला मैले नाम दिने बेलामा चाहिँ त्यो बेलाको एक्ज्याक्ट मेरो सोचाइ भनेको भक्तपुर एक एउटा उम्मेदवारै खोज्नुपर्ने क्षेत्र ठाउँ,
पहिला त कमिटी बनाउने पनि सकस थियो होला होइन?
अलिकति त्यस्तो ठाउँ। अनि उम्मेदवार खोजी गर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ विचलित हुने क्षेत्र भक्तपुर एकमा त हुन्न भनेर
तपाईँको प्रतिपक्षी दलका नेताहरूसँग भेट हुन्छ अहिले?
एकदम थोरै प्रतिस्पर्धी दलका भन्नाले, तर एउटा स्थानीय दलसँग चाहिँ मैले सकिरहेको छैन।
प्रतिस्पर्धी दलका त्यति बेला। त्यो चाहिँ के हो, चुनावको तुस अथवा केही?
सायद टुस हो कि वा उहाँहरूसँग अलिकति दम्ब बाँकी छ कि। र युनिभर्सिटीको कुरामा चाहिँ हामीले ख्वप युनिभर्सिटीलाई स्थापना गर्दा गर्दै पनि अरू कुनै पनि युनिभर्सिटी भक्तपुरमा हामीले ल्याउन सक्यौँ भने शिक्षाको हबको रूपमा डेभलप गरेर चाहिँ यो 77 जिल्ला अझै पनि सकिन्छ भने अन्तर्राष्ट्रिय रूपमा पनि हामीले भक्तपुरलाई चाहिँ यो एजुकेसनल डेस्टिनेसनको रूपमा चाहिँ अगाडि बढाउँदाखेरि स्थानीयहरूको आयस्तर बढाउन सकिन्छ।
स्टे टुरिज्मको हब चाहिँ बनाएको छैन होइन, डे टुरिज्म, डे टुरिस्ट मात्रैको हब मात्रै बन्यो भन्ने छ नि।
छैन।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1लाई नेपाल मजदुर किसान पार्टीको गढ मानिन्थ्यो। हुन पनि 35 वर्षसम्म नेमकिपाको यो गढ कुनै पनि दलले भत्काउन सकेन। तर गत फागुन 21मा भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो गढ भत्काइदियो। त्यसयता चर्चामा छन् भक्तपुर क्षेत्र नम्बर 1बाट निर्वाचित रासोपा सांसद रुकेश रञ्जित। अपरिवर्तनीय भनिएको भक्तपुर 1को निर्वाचन प्रणाली कसरी परिवर्तन भयो? बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी लहरका कारण यो सम्भव भएको हो कि भक्तपुरमा नेमकिपाप्रति बढेको सुसुप्त जनअसन्तुष्टिको यो विस्फोट हो? नमस्कार, टक फरवार्डमा तपाईँलाई स्वागत छ। म खेम रिसाल। रासोपा सांसद रुकेश रञ्जितसँग यिनै विषयसहित अन्य अन्तरङ्ग कुराकानी आजको एपिसोडमा गर्दैछौँ।
Extreme Energy Drink.
स्वागत छ माननीयज्यू हाम्रो यो पोडकास्टमा।
धेरै धेरै धन्यवाद।
अलि ढिलै भए पनि तपाईँलाई बधाई छ। भक्तपुर क्षेत्र नम्बर 1 जस्तो नेमकिपाको गढ मानिने क्षेत्रमा त्यो गढ भत्काइदिनु भयो यसपालि। अब तपाईँलाई सोद्धा त यहीँबाट सोध्नुपर्ने हुन्छ। सुरुमा चाहिँ मैले के सोध्न चाहेँ भने तपाईँले रुकेश रञ्जित ओ पोजिटिभ भनेर फेसबुकमा प्रोफाइलमा चाहिँ नाम राख्नु भएको रहेछ होइन?
हजुर
तपाईँ त यो रक्तदान अभियन्ता पनि हो। अब ओ पोजिटिभ तपाईँको ब्लड ग्रुप पनि होला सायद होइन?
हजुर, अवश्य।
अब संसदमा तपाईँ चाहिँ नेमकिपाको गढ भत्काएर पहिलोपटक छिर्नुभयो होइन? संसदमा छिर्दा चाहिँ कतिको पोजिटिभ महसुस भयो? यहीँबाट सुरु गरौँ।
म सुरुमा हजुरले भन्नुभयो जस्तै ओ पोजिटिभबाट नै सुरु गर्छ। म विगतमा सामाजिक क्षेत्रमा लाग्दाखेरि चाहिँ रक्तदान अभियान मार्फत जोडिएको र रक्तदान अभियानमा म जोडिरहँदाखेरि मैले रगत दिन हुने बेलासम्म मैले आफैले रगत दिएँ र मैले रगत दिन नहुने मेरो शारीरिक अवस्थाले दिन नसक्ने भएपछि मैले रक्तदान अभियानमा चाहिँ जोडिएर रक्तदान गर्नुपर्छ भनेर जनचेतना जगाउने कामहरू गर्दै गरेर त्यो बेलादेखि मैले आफ्नो फेसबुकको प्रोफाइलमा नामको पछाडि ओ पोजिटिभ भनेर राखेर यो नामले पनि सचेतना फैलाउन सकिन्छ, रक्तदानको महत्त्व बुझाउन सकिन्छ भनेर त्यो किसिमले हामीले राखेका थियौँ। र धेरैजसो रक्तदान अभियन्ताहरूले यसरी आफ्नो नामको पछाडि आफ्नो ग्रुप राख्दाखेरि अरूलाई चाहिने रगत चाहिनेहरूलाई पनि खोज्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी गर्छौँ। ओ पोजिटिभ भइरहँदाखेरि जहिले पनि मैले सकारात्मक सोच नै राखेर कामहरू गर्ने गरेको छु र यसपालि मैले संसदमा प्रतिनिधित्व गर्न पाउँदाखेरि पनि एउटा सकारात्मक सोच राखेर अब चाहिँ यो स्थिति परिस्थिति बदल्नुपर्छ र रासोपाले जुन किसिमले नतिजा ल्याएको हो यो नतिजालाई चाहिँ सही सदुपयोग गरेर चाहिँ देशको परिवर्तनमा चाहिँ हामीले भूमिका खेल्नुपर्छ भनेर चाहिँ मैले सदनमा आफ्नो उपस्थितिलाई त्यसरी लिएको छु। र सँगसँगै चाहिँ हामीले देशमा यो परिवर्तनहरू गरिरहँदाखेरि हामीले चाहेको अनुसारको परिवर्तनहरू गरिरहँदा, जनताले चाहेको परिवर्तनहरू हामीले गरिरहँदाखेरि चाहिँ उचित सम्बोधन गरेर उहाँहरूलाई चाहिँ कुनै किसिमको पनि अप्ठ्यारो पर्नु हुँदैन भन्ने पनि हामीले त्यो किसिमले चाहिँ अगाडि बढ्न कोसिस गरिरहेछौँ।
जस्तो भक्तपुर 1 भनेपछि यो 2048 सालदेखि यो नेमकिपाको गढ, नेमकिपाको किल्ला भनेर चिनिएको क्षेत्र, निर्वाचन क्षेत्र होइन?
2037 सालदेखि 37 सालदेखि
त्यो 37 सालदेखि भनौँ न, अझ चुनाव 48 सालदेखि त चुनावकै ऊ भइहाल्यो।
हजुर।
अनि जस्तो योपल्ट तपाईँ उम्मेदवार बन्दै गर्दाखेरि होइन, पार्टीले तपाईँलाई टिकट दियो भक्तपुर 1मा, सुरुमा के लागेको थियो तपाईँलाई? तपाईँको मनमा चाहिँ यो एकदमै टफ क्षेत्रमा मलाई पार्टीले पठायो, पार्टीले उम्मेदवार बनायो, जस्तो लागेको थियो, कस्तो सोच्नु भएको थियो?
होइन, त्यस्तो खासै त्यस्तो गाह्रो चाहिँ सोचिएको थिएन। एउटा राजनीतिक दलमा लागिसकेपछि कुनै पनि स्थितिको पार्टीले खटाउने कामको लागि चाहिँ हामी तयार रहनुपर्छ भन्ने एउटा मानसिकता त्यो थियो नै। र सँगसँगै म चाहिँ भक्तपुर एककै बासिन्दा, भक्तपुर नगरमा बसिरहँदाखेरि त्यहाँको नगरको वस्तुस्थिति, त्यहाँको राजनीतिक अवस्था, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको संस्कृति पर्यटनबारे धेरै ज्ञान थियो मलाई, धेरै देखिरहेको। त्यो कारणले गर्दाखेरि मलाई सुरुदेखि नै मैले यदि अवसर पाएँ भनेदेखि भक्तपुर एककै प्रतिनिधित्व गर्नुपर्छ भन्ने मेरो एउटा मानसिक तयारी चाहिँ थियो। र पार्टीले पनि मलाई एकबाट नै प्रतिनिधित्व गर्नुपर्छ भनेर एउटा प्रतिनिधित्व गर्ने मौका जुन दिँदाखेरि चाहिँ म खुसी भएर है यो कार्यलाई अगाडि बढाउने कोसिस गरेको थिएँ। र सुरुदेखि नै मलाई चाहिँ भक्तपुर एकमा परिवर्तन गर्नु छ भनेदेखि चाहिँ हामीले एउटा परिवर्तनकारी भूमिका निभाउनको लागि चाहिँ एउटा वैकल्पिक राजनीति र वैकल्पिक नेतृत्व स्थापित गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कुरामा अग्रसर भयौँ भनेदेखि हामी सफल हुन्छौँ भन्ने एउटा आत्मविश्वास नै थियो।
कन्भिन्स गराउन त त्यो जस्तो त्यो त एकदमै अब एक किसिमको अब गढ भनेपछि त त्यो त च्यालेन्ज थियो नि त होइन। पुराना पार्टीहरू कङ्ग्रेस एमालेलाई पनि एमाले नै भत्काउन नसकेको ठाउँ, अनि हुन त रासोपालाई यसपालि चाहिँ अब देशव्यापी एउटा राष्ट्रिय लहर जस्तो थियो, त्यसले पनि तपाईँलाई कति फाइदा गर्यो होला केही हदसम्म। तर पनि सुरुमा चाहिँ यहाँ यो ठाउँमा म चुनाव लडेँ भने जित्छु भन्ने चाहिँ कति पर्सेन्ट राख्नु भएको थियो मनमा?
सुरुमा जब मैले यो चुनावको लागि भक्तपुर एकमा म पार्टीको क्यान्डिडेट बन्न तयार छु भनेर मैले उम्मेदवारी सम्भावित उम्मेदवारहरूको लिस्ट बनाउँदाखेरि त्यो बेला मैले नाम दिने बेलामा चाहिँ त्यो बेलाको एक्ज्याक्ट मेरो सोचाइ भनेको भक्तपुर एक एउटा उम्मेदवारै खोज्नुपर्ने क्षेत्र, यहाँ कोही पनि हार्ने ठाउँमा को आउँछ र भन्ने किसिमको भाष्य भएको ठाउँ,
पहिला त कमिटी बनाउने पनि समस्या होला होइन?
अलिकति त्यस्तो ठाउँ। अनि उम्मेदवार खोजी गर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ विचलित हुने क्षेत्र, भक्तपुर एकमा त हुन्न भनेर भन्ने ठाउँ। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि पार्टीको एउटा क्याडर भइसकेपछि हामीले कुनै पनि क्षेत्रमा कुनै पनि यो चुनावको परिप्रेक्ष्यमा चाहिँ हामी सहभागिता गराउनु चाहिँ हामी पछि पर्नु हुँदैन र भक्तपुर एक उम्मेदवार नहुने गरी खाली गरेर पठाइँदैन। यहाँ चाहिँ हार्ने ठाउँ भए पनि रुकेश रञ्जितले लड्न तयार छ है भनेर मैले त्यसरी क्याम्पेन पठाएको थिएँ।
ए पार्टीमा पठाउँदाखेरि?
हजुर।
ए, अनि त्यसपछि उम्मेदवार बन्नुभयो, त्यसपछि त अब एउटा राष्ट्रिय लहरले पनि काम गर्यो होइन?
हजुर।
तब जस्तो तपाईँ भोट माग्न जाँदाखेरि चाहिँ त्यति बेला मतदाताहरूले के भन्नुहुन्थ्यो त्यति बेला?
मतदाताहरूको एकदमै उम्मेदवारी दर्ता पश्चात म भोलिपल्टैदेखि मतदाताहरूमा चाहिँ मत माग्न गइरहेको थिएँ र उम्मेदवारी दर्ता गरिसकेपछि एउटा कन्फिडेन्स चाहिँ एउटा बिल्डअप भएको थियो। के हो भन्दाखेरि मेरो प्रतिपक्षमा जो उम्मेदवारहरू उठ्नु भएको थियो, जसले चाहिँ पहिल्यैदेखि त्यो क्षेत्रबाट प्रतिनिधित्व गरिराख्नु भएको थियो, उहाँहरू पुनः दोहोऱ्याएर ती उम्मेदवारहरू आइरहनु भएको थियो। त्यो कारणले गर्दाखेरि एउटा किसिमले चाहिँ यो पुस्तान्तरणको यो अहिलेको यो एजेन्डा भइरहेको समयमा चाहिँ उहाँहरूले दोहोऱ्याएर उम्मेदवारी दिनु मेरो लागि चाहिँ राम्रो हो र यो जित चाहिँ मेरो पक्षमा आउँछ भन्ने एउटा कन्फिडेन्स त्यो फर्स्ट डेबाट नै भइसकेको थियो। र उम्मेदवारी दर्ता गरेर म आउँदाखेरि सबभन्दा पहिलो उम्मेदवारी पनि मैले नै दर्ता गरेँ र त्यहाँबाट निस्कँदै गर्दाखेरि एकजना पत्रकार मित्रले चाहिँ सोध्नु भएको थियो मलाई त्यो लाइभ इन्टरभ्यूमै, तपाईँले जित्नुहुन्छ त भनेर भन्दाखेरि उहाँले मैले 32,000 भोट ल्याएर यो क्षेत्रबाट जित्दैछु भन्दाखेरि उहाँले क्लिप चाहिँ लिनुभयो। क्लिप सकेपछि चाहिँ हाँस्नुभयो कि,
33,436 त मत ल्याउनु भयो है, ठ्याक्कै मिलाउनु भएछ, मिलेछ।
अनि त्यो क्लिप ठ्याक्क बन्द गरेर उहाँ चाहिँ बेसरी हाँस्नु भएको थियो कि मैले मेरो अगाडि नै, तपाईँ दाइले कसरी जित्छु भनेर भन्नुभयो भने त्यो क्यालकुलेसन मसँग छ, म गरौँला नि त भनेर भनेको थिएँ मैले।
त्यो क्यालकुलेसन चाहिँ कसरी गर्नुहुन्थ्यो तपाईँले?
भन्नुपर्दाखेरि चाहिँ भक्तपुर नगर र चाँगुनारायण नगरपालिका दुईवटा नगरपालिका भएर क्षेत्र नम्बर 1 बनेको थियो र विगतमा यो क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा पार्टी र त्यो पार्टीको एकजना प्रतिनिधिले चाहिँ जहिले पनि चाँगु क्षेत्रलाई चाहिँ उपेक्षित गरिएको थियो। चाँगुनारायणमा त्यो असन्तुष्टिका स्वरहरू धेरै व्याप्त थिए। त्यो कारणले चाँगु क्षेत्रबाट चाहिँ मैले राम्रो मत ल्याउन सक्छु भन्ने कुरा मलाई एउटा कन्फिडेन्स थियो र भक्तपुर नगरभित्र पनि धेरै असन्तुष्टिका पीडितहरूका आवाजहरू थिए, ती आवाजहरूलाई पनि दबाइएका थिए र त्यो कारणले भक्तपुर नगरभित्र पनि एउटा वैकल्पिक राजनीति र वैकल्पिक व्यक्तित्व जसले चाहिँ यो अहिले भएको भक्तपुरलाई नबिगारिकन अझै पनि राम्रो सुनौलो भक्तपुर बनाउनलाई काम गर्न सक्छ भन्ने एउटा विश्वास दिलाउन सक्यो भनेदेखि चाहिँ त्यो राजनीति स्थापित हुन सक्छ भन्ने एउटा कन्फिडेन्स मलाई पहिल्यैदेखि नै थियो। त्यो कारण त्यो विकल्प बन्नलाई चाहिँ म तयार थिएँ र त्यही किसिमले चाहिँ मैले आफूलाई प्रस्तुत गर्दाखेरि यो नतिजा चाहिँ सकारात्मक आउन सक्यो।
त्यो दबाइएको भन्नाले जस्तो अब त्यहाँ त अब नेमकिपाको नै सङ्घीय सांसद, नेमकिपाकै प्रदेश सांसद अनि स्थानीय तह पनि नेमकिपाको भन्नाले त्यो नेमकिपाले दबाउँथ्यो आवाज भन्न खोज्नु भएको तपाईँले?
स्थानीय शासक दल भनौँ, म कुनै दल विशेषलाई म उ गर्न चाहन्न, सम्बोधन गर्न चाहन्न। स्थानीय शासक दल जसले चाहिँ स्थानीय निकायदेखि लिएर प्रदेश संसदसम्म प्रतिनिधित्व गर्थ्यो, उहाँहरूले गर्नुभएका आयोजना, उहाँहरूले गर्नुभएका विभिन्न विकास निर्माण लगायत विभिन्न योजनाहरूमा र जनतामुखी जनमुखी कार्यहरू जति पनि गर्नुहुन्थ्यो, उहाँहरूले प्रतिनिधित्व भएर गर्नुपर्ने कामहरूमा अलिकति पीडित पक्षलाई वा अरू क्षेत्रका अरू आफूभन्दा भिन्न मत राख्ने व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूले छुट्टै किसिमको व्यवहार गर्न थाल्नुभएको थियो, जसले गर्दाखेरि चाहिँ असन्तुष्टिका स्वरहरू दबिएर आइरहेको थियो। र जसलाई असन्तुष्ट देखिन्थ्यो वा जसलाई असन्तुष्टि पोख्थ्यो उहाँहरूप्रति छुट्टै व्यवहार गर्दाखेरि चाहिँ त्यो झाँगिँदै पेलिँदै थपिँदै त्यो विस्फोट हुने स्थितिमा पुगिसकेको थियो।
बाहिरबाट हेर्दाखेरि चाहिँ भक्तपुर चाहिँ बनेको छ, भक्तपुरमा विकास छ भन्ने किसिमको न्यारेटिभ छ होइन, हुन पनि विकास भएको पनि देखिन्छ हेर्दाखेरि पनि।
हजुर,
भित्रभित्र चाहिँ त्यसरी चाहिने नागरिकहरूमा चाहिँ त्यो पीडा, त्यो किसिमको निराशा थियो।
अवश्य पनि त्यही निराशालाई सम्बोधन गर्नुपर्छ भनेर हामीले आफ्नो एजेन्डा राख्यौँ र स्थानीय शासक दलहरूले, नगरपालिकाका प्रतिनिधिहरूले उहाँहरूसँग जोडी खोज्ने, तिमीहरू बोलिस् भने हामी डर त्रास धम्की दिने आदि किसिमको गतिविधिहरू भइरहेको थियो र त्यस्ता उत्पीडनहरूबाट चाहिँ त्यहाँका नागरिकहरूले चाहिँ बाहिर निस्कन चाहन्थे, खुला वातावरणमा त्यो एउटा प्रेसरमा नबसिकन बल्ल चाहिँ अब चाहिँ लोकतन्त्रको अनुभूति भयो यो चुनावपछि भने त्यस्तो किसिमको एउटा फिडब्याक्सहरू चाहिँ हामीलाई प्राप्त भइरहेको छ।
तपाईँको प्रतिपक्षी दलका नेताहरूसँग भेट हुन्छ अहिले?
एकदम थोरै प्रतिस्पर्धी दलका भन्नाले मैले विशेष गरी राष्ट्रिय दलका अधिकांश नेताजीहरूसँग मैले भेटघाट गरेर उहाँहरूको सल्लाह सुझाव पनि लिन सकिरहेको छु, तर एउटा स्थानीय दलसँग चाहिँ मैले सकिरहेको छैन।
प्रतिस्पर्धी दलका त्यति बेला त्यो चाहिँ के हो, चुनावको तुस अथवा केही?
सायद टुस हो कि वा उहाँहरूसँग अलिकति दम्ब बाँकी छ कि, त्यो सायद त्यस्तो दम्ब नराख्दा हुन्थ्यो। किन भन्दाखेरि शासकीय स्वरूपमा हाम्रो तिनवटा सरकार छ, तिनवटा सरकारले एक आपसमा सरसल्लाह नगरिकन वा सहकार्य नगरिकन कुनै क्षेत्रको पनि विकास सम्भावना अलिक एकदम न्यून छ। एउटै दलले वा एउटै स्वायत्त स्थानीय सरकारले मात्र काम गर्दाखेरिको रिजल्ट र अरू प्रदेश र सङ्घीय सरकारसँग मिलेर गर्दाखेरिको कामको नतिजा अलिकति बेसी नै आउँदछ। त्यो कारणले गर्दाखेरि हामी सरसल्लाह गर्नलाई अझै पनि प्रयासरत छौँ। हामीले विभिन्न माध्यमबाट उहाँहरूसँग सम्पर्क स्थापित गर्न कोसिस गरिरहेछौँ अझै पनि।
अब यही समन्वयमा तपाईँलाई चुनौती देखियो नि त होइन? अब यसो हेर्दाखेरि उहाँहरूसँग भेट पनि भएको छैन, सुझाव सल्लाह लिन पाएको छैन मैले भन्नुभयो होइन, चुनावको तुस हो कि के हो?
हजुर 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 हजुर,
फेरि अब तपाईँले त समन्वय पुलको काम गर्नुपर्छ स्थानीय सरकार र सङ्घीय सरकारबिच।
अवश्य पनि।
अब चाहिँ अलिक च्यालेन्जिङ देख्नु भएको तपाईँले?
च्यालेन्जिङ भन्दा पनि मैले आफ्नो क्षेत्रबाट गर्नुपर्ने र आफ्नो लेभलबाट गर्नुपर्ने चिजमा म पछि हटेको छैन। तैपनि अब स्थानीय सरकार र प्रदेश सरकारसँग सहकार्य नगरिकन विकास निर्माणलाई चाहिँ हामीले निष्कर्षमा पुर्याउन सक्दैनौँ। त्यो कारण पनि सहकार्य चाहिँ एकदमै जरुरत नै हुन्छ। त्यो कारण उहाँहरूसँग सहकार्य गर्न म आतुर नै छु। अब सहकार्य हुन सक्यो भनेदेखि हामीले आफ्ना जनताहरूले सुख पाउने हो, चाँडै नतिजा पाउने हो। सहकार्य हुन सकेन भनेदेखि फेरि हामी त्यही द्वन्द्व बिचमा रुमलिरह्यौँ र राजनीतिक प्रतिस्पर्धाकोमा मात्र अल्झिरह्यौँ भने जुन चिज चुनावमा मात्र हुनुपर्छ, त्यो फागुन 21 गते 5 बजे मतपेटिकामा सिल लगाएपछि सकिनु पर्थ्यो। यो मैले त्यही नै भनिरहेको छु, त्यो नतिजाको डम्ब राखेर पनि हुँदैन, हामी मिलेर काम गर्नुपर्छ। आफ्टर अल जनताको लागि काम गर्नलाई हामी निर्वाचित भएको र जनताको एजेन्डाहरू हामीले बोकिरहनुपर्छ।
तपाईँले अस्ति नै प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ प्रदेशका सांसदहरूसँग, प्रत्यक्ष निर्वाचित सांसदहरूसँग चाहिँ भेटघाट गर्नुभयो। बागमती प्रदेशका सांसदहरूसँग पनि भेटघाट गर्दाखेरि तपाईँले चाहिँ 12वटा चाहिँ विभिन्न बुँदाहरू लानु भएको छ, त्यो के के थिए, त्यो बारेमा अलिकति भनिदिनुहुन्छ?
विशेष गरी चुनावको समयमा पनि हामी चुनावभन्दा पहिला हामी जब क्याम्पेनमा थियौँ, हामीले तत्कालीन प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाहज्यूसँग हामीले प्रत्यक्ष भेटघाट गर्ने र के के एजेन्डाको विषयमा बोल्ने भन्ने हामीले छलफल गरेका थियौँ। भक्तपुर 1लाई सम्बोधन गर्ने क्रममा चाहिँ बालेनज्यूलाई नै उहाँको आफ्नो एजेन्डाको रूपमा ख्वप विश्वविद्यालय स्थापना गर्नुपर्छ र वीर अस्पताल बनाउनुपर्छ, यो दुईटा चिज भयो भने भक्तपुर 1 चाहिँ राम्रो हुन्छ भनेर उहाँले नै बनाउनु भएको र उहाँकै एजेन्डा भएको भएर यो एजेन्डा मेरो पनि एजेन्डा भएको र त्यसमा चाहिँ के एजेन्डाहरू थपेर लानुपर्छ भनेर हामीले सरसल्लाह गरेका थियौँ र जति कुरा गर्ने हो त्यति मात्र बोलौँ भनेर मलाई बालेनजीले भन्नुभएको त्यो बेला। हामीले जति गर्न सक्छौँ, पहिलाको राजनीतिक दलहरूले जस्तै हामीले नचाहिने कुराहरू नबोलौँ, जति कुरा गर्न सक्छौँ, जति कामहरू गर्न सक्छौँ यो 5 वर्षमा त्यति मात्र बोल्ने र त्यो गर्ने भन्ने किसिमले उहाँले राखिसक्नु भएपछि ती दुईवटा एजेन्डा चाहिँ हामीले गर्ने एजेन्डामा प्रधानमन्त्रीकै प्राथमिकताको एजेन्डाको रूपमा खोपो विश्वविद्यालय र वीर अस्पताल।
ख्वप विश्वविद्यालयलाई सम्बोधन दिलाउन पहल गर्ने अनि वीर हस्पिटल।
हजुर। अनि त्यो सँगसँगै अब भक्तपुरमा चाहिँ एउटा मैले चुनावको क्रममा चाहिँ मतदाताहरूमाझ गइरहँदाखेरि सबैभन्दा धेरै फेस गरेको विषय भनेको स्थानीय बाटाघाटाहरू को विकास निर्माणको कार्यहरू भयो र एउटा वातावरणको कुरा जसमा चाहिँ इँटाभट्टाले चाहिँ प्रदूषण गर्यो भन्ने एउटा भाष्य स्थापित भइरहेको छ। त्यो चिजले चाहिँ त्यहाँका स्थानीय जनताहरूले चाहिँ त्यसबाट चाहिँ उन्मुक्ति चाहिरहेको छ। यो विषयमा पनि मैले चाहिँ प्रधानमन्त्रीज्यू समक्ष अस्ति कुराहरू राखेको थिएँ। एउटा इँटाभट्टा र वातावरणको विषय अनि एउटा विकास निर्माणको लागि कुराहरू भयो। अर्को स्वास्थ्य क्षेत्रमा भक्तपुरलाई चाहिँ शिक्षा र स्वास्थ्यको हब बनाउनुपर्छ भनेर हामीले लागेका छौँ। त्यो कारण वीर अस्पताल सँगसँगै मानव अङ्ग प्रत्यारोपण केन्द्र, भक्तपुर क्यान्सर अस्पताललाई पनि व्यवस्थित रूपले सञ्चालन गर्नुपर्छ र त्यसको लागि हामीले चाँगुनारायण क्षेत्रमा जग्गा पनि प्रदान गरिसकेको छौँ। त्यसको लागि चाहिँ स्थानान्तरण गरेर सेवा सुविधा चाहिँ हामीले बढाएर लानुपर्छ भनेर त्यो किसिमले पनि पहल गरेका छौँ। र युनिभर्सिटीको कुरामा चाहिँ हामीले ख्वप युनिभर्सिटीलाई स्थापना गर्दा गर्दै पनि अरू कुनै पनि युनिभर्सिटी भक्तपुरमा हामीले ल्याउन सक्यौँ भने शिक्षाको हबको रूपमा डेभलप गरेर चाहिँ यो 77 जिल्ला अझै पनि सकिन्छ भने अन्तर्राष्ट्रिय रूपमा पनि हामीले भक्तपुरलाई चाहिँ यो एजुकेसनल डेस्टिनेसनको रूपमा चाहिँ अगाडि बढाउँदाखेरि स्थानीयहरूको आयस्तर बढाउन सकिन्छ भन्ने हाम्रो अवधारणा हो।
एकपल्ट तपाईँले कतै तपाईँ बोल्नु भएको रहेछ, त्यो भक्तपुरलाई चाहिँ जस्तो टुरिज्मको लागि चाहिँ भक्तपुर चाहिँ त्यो स्टे टुरिज्मको हब चाहिँ बनाएको छैन होइन, डे टुरिज्म, डे टुरिस्ट मात्रैको हब मात्रै बन्यो भन्ने छ नि, यसको लागि कहीँ बोल्नु भएको रहेछ क्या होइन?
छैन। हो, अवश्य पनि मैले
यो हामीले हेर्दा पनि त्यस्तै लाग्छ खास चाहिँ, यो कसरी सम्भव बनाउन सकिन्छ त्यसको लागि?
भक्तपुर नगर, विशेष गरी भक्तपुर भन्दाखेरि हामीले भक्तपुरको नगरै सम्झिन्छौँ र भक्तपुरको Durbar area, Taumadhi area, Pottery square लगायत चारवटा स्क्वायरहरू पपुलर छन्। त्यो डेस्टिनेसनहरू हेर्छौँ र पर्यटकहरू भक्तपुरमा त्यही डेस्टिनेसन्स हेर्नलाई पनि आउँछन्। भक्तपुरमा सांस्कृतिक रूपमा र यो हाम्रो सम्पदाहरूको संरक्षण धेरै राम्रो गर्नुभएको छ। योभन्दा अगाडिका जनप्रतिनिधिहरूले त्यो क्षेत्रमा एकदमै राम्रो काम गर्नुभएको छ। हामी त्यसलाई एप्रिसिएट नै गर्न चाहन्छौँ। तर त्यो सम्पदाहरू जति जे भनेका छन् त्यसलाई नबिगारिकन त्यसलाई अझै पनि वैज्ञानिक तरिकाले संरक्षण गरेर हामीलाई चाहिँ अझै प्रवर्धन गरेर भक्तपुरलाई चाहिँ अब अहिले आउने टुरिस्टहरू चाहिँ $15 तिरेर बजार 2 घन्टा घुमेर एउटा कप दही खाएर फेरि जाने स्थिति भइरहेको छ। त्यसलाई चाहिँ अब स्थानीयको आयस्तरसँग जोड्न सकिएन। भक्तपुरमा आएको पर्यटकहरूलाई चाहिँ हामीले स्थानीयको आयस्तरसँग पनि जोड्नुपर्छ र ती सम्भावनाहरूलाई स्थानीयहरूको व्यापार व्यवसायमा पनि आयस्तरको रूपमा चाहिँ लिनुपर्छ भनेर चाहिँ हामीले अब यो डे टुरिज्म, 2 घन्टे टुरिज्मलाई चाहिँ बढाएर एउटा स्टे टुरिज्म, कमसेकम एक रात बस्ने टुरिज्म चाहिँ हामीले बनाउनुपर्छ। त्यसको लागि
त्यसको लागि होटलदेखि अब धेरै पूर्वाधारहरूको कुरा होला।
पूर्वाधारहरू अहिले पनि छन्, भएको पूर्वाधारलाई पनि सही सदुपयोग गर्ने र सकिँदैन भनेदेखि अझै पनि स्टे टुरिज्मको लागि भक्तपुरको बजारभरि नयाँ घरहरू बनेको छ। ती घरहरू लगभग खाली प्राय छन्। भक्तपुरमा व्यापार व्यवसाय नभएको भएर बजारको बसोबास एकदमै कम छ र वरिपरि अलिकति छरिएर बस्तीहरू मान्छेहरू बसोबास सरिएको अवस्था छ। त्यो कारणले गर्दा बजारमा पनि विभिन्न मौलिक बाजागाजाहरू, संस्कृतिहरू, धरोहरहरू छन्। ती मौलिक संस्कृतिहरूलाई, धरोहरलाई सम्वर्धन गर्ने र त्यसलाई नै प्रदर्शन गरेर हामीले नाइट टुरिज्मको विकास गर्न सक्छौँ। त्यो नाइट टुरिज्म विकास गर्न सक्यौँ भने त्यसैलाई हेर्नलाई मात्र पनि पर्यटकहरू भक्तपुरमा बस्ने सम्भावना छ। र हामीले यसको लागि विभिन्न इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि हामीले होमस्टेको कल्चरलाई पुनर्जीवित गर्न सक्छौँ, जसले गर्दाखेरि अधिकांश घरहरूमा दुईवटा रुम मात्र पनि हामीले होमस्टेमा रूपमा सञ्चालन गर्न सक्यौँ भनेदेखि एउटा घरले एक रातमा कमसेकम पनि 10 देखि 20 हजार रुपियाँ कमाउन सक्छ। त्यो सम्भावना देखिएको भएर हामीले चाहिँ अब स्टे टुरिज्मलाई जोड दिनुपर्छ भनेर भनिरहेका छौँ।
अब अलिकति राष्ट्रिय रूपमा पनि जाउँ होइन, भक्तपुरबाट हामी अघि बढ्दा। जस्तो तपाईँ त जस्तो व्यावसायिक पृष्ठभूमिबाट राजनीतिमा आउनु भएको हो, जस्तो निजी क्षेत्र का समस्याहरूलाई समाधान गर्ने, निजी क्षेत्रलाई अझ अगाडि बढ्ने, राम्रोसँग अगाडि बढ्ने वातावरण बनाउन चाहिँ तपाईँको भूमिका के हुन्छ विशेष गरेर? जस्तो निजी क्षेत्र अलिकति जेनजी आन्दोलनपछि एक हिसाबले अलिकति डराएको जस्तो पनि देखिन्छ होइन, त्यो हिसाबले।
अवश्य पनि जेनजी आन्दोलनपछि भन्दा पनि जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै निजी क्षेत्र अलिकति निराशात्मक अवस्थामा थियो। कारण चाहिँ के हो भन्दाखेरि यो अस्थिर राजनीतिको कारणले गर्दाखेरि निजी क्षेत्रलाई कहिले पनि प्रोत्साहनको रूपमा चाहिँ राजनीतिक वातावरण बन्न सकेन। आफ्नो लगानीलाई सुरक्षित गर्नको लागि मात्र पनि गुहार्नुपर्ने स्थितिहरू भइरहेको थियो र व्यापार व्यवसाय जहिले पनि आफ्नो एकरूपताको रूपमा चाहिँ चलायमान भइरहेको थिएन। यसमा विभिन्न चिजहरूले यसलाई चाहिँ प्रभावित बनाइरहेको थियो। मैले पनि आफ्नो व्यापारिक गतिविधिहरू गरिरहँदाखेरि म कहिले पनि सन्तुष्ट भइरहेको थिएन। किन भन्दाखेरि विभिन्न एउटा घटनाले पनि, एउटा सानो घटनाले पनि नेपालको टुरिज्म वा भनौँ व्यवसायलाई 5-6 महिना धकेलिने अवस्था थियो। एउटा हजुरलाई पनि याद होला, एउटा टर्किस एयरको एयरक्राफ्ट एयरपोर्टमा 3 दिन त्यो ल्यान्डिङ रनवे नचल्दाखेरि हाम्रो 6 महिनाको बिजनेस प्रभावित भएको थियो। त्यो कारण यस्ता सानातिना घटनाहरूले पनि प्रभावित हुने भएको भएर चाहिँ अब यसलाई चाहिँ स्थायित्वको रूपमा लानुपर्छ भन्ने एउटा हाम्रो एजेन्डा छ हामीलाई बिजनेसहरू। र नेपालको परिप्रेक्ष्यमा भनौँ भनेदेखि अहिले पनि निजी क्षेत्रलाई साइडमा राखेर यो बिजनेस नेपालको जिडिपी बढ्न सक्ने स्थिति छैन। किन भन्दाखेरि मोर देन 80% कन्ट्रिब्युसन, जिडिपीको कन्ट्रिब्युसन निजी क्षेत्रकै छ। त्यो कारण निजी क्षेत्र मैत्री नै हुनुपर्छ। हाम्रो देशको कानुन नीति निर्माणदेखि लिएर सबै कुराहरू चाहिँ निजी क्षेत्र मैत्री हुनुपर्छ। र हामीले वैदेशिक पुँजीहरू जुन नेपालीहरूकै पुँजी, एनआरएनहरूकै पुँजी चाहिँ नेपालमा आकर्षित गर्नुपर्छ र यसलाई चाहिँ सम्वर्धन गर्नुपर्छ भनेर भनिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा हामीले चुनावको हाम्रो एजेन्डामै 100वटा हाम्रो बाचापत्रमा, केन्द्रले निकालेको बाचापत्रमा यसलाई इन्कर्ट पनि गरेको छ। मैले यो बोलेको कुराहरू चाहिँ हाम्रो बाचापत्रमा पनि समावेश भएर आउँदाखेरि हामीहरू हर्षित नै थियौँ र सरकार बनेको 2-4 दिनमै पनि यो सम्बोधन गर्ने काम पनि भएको छ। निजी क्षेत्रलाई चाहिँ अलिकति दबाबमा राख्ने र निजी क्षेत्रलाई चाहिँ आवश्यकै नभएको, निजी क्षेत्र मैत्री नभएको 15-16वटा कानुनहरूलाई चाहिँ अहिले
संशोधन
गरिएको छ र कुनै कुनै कारणहरू त हामी बन्द नै गरिएको छ र निजी क्षेत्रीय मुखी चाहिँ मैत्री कानुन चाहिँ बनाउने कामहरू भइरहेको छ र यसपालिको नीति तथा कार्यक्रममा पनि ती सब कुराहरू सम्बोधन भएर आउने स्थिति देखिएको भएर अहिले चाहिँ निजी क्षेत्र चाहिँ आफ्नो व्यापार, विशुद्ध व्यापार व्यवसाय गर्नको लागि चाहिँ कुनै किसिमको डर, त्रास, धम्कीमा बस्नुपर्ने वा असुरक्षित महसुस गर्नुपर्ने स्थिति छैन। तर निजी क्षेत्रले यस्तो भनिरहँदाखेरि केही निजी क्षेत्रका केही सीमित व्यक्तिहरूले चाहिँ त्यसलाई पनि दोहन गरिरहेको स्थिति अहिले प्रमाणित भइरहेको भएर चाहिँ अलिकति ती व्यक्तिहरूमा चाहिँ सरकारले कडा रूपमा प्रस्तुत भइरहेको भन्ने चाहिँ आइरहेको छ। त्यो अब
तपाईँले व्यापारीहरू पक्राउको विषयलाई इङ्गित गर्नु खोज्नु भएको?
पक्राउ गर्नुपर्ने स्थितिहरू त्यस्तो भइरहेको छ। त्यसलाई चाहिँ अब हाम्रो नीति र हाम्रो कानुनले जे व्यवस्था छ त्यो अनुसार त काम गरि नै हाल्ला। त्यस्ता कुराहरू भेटिएर नै त्यो भएको हो। त्यो किसिमले राज्य दोहनतिर चाहिँ लाग्नु भएन भन्ने मेरो प्रमुख विषय हो।
रुकेश सर, तपाईँ त जस्तो सामाजिक अभियन्ता, सम्पदा अभियन्ता होइन, जस्तो अब यो रक्तदान अभियन्ता हुँदै फेरि अब एउटा चाहिँ अब व्यावसायिक पृष्ठभूमिको मान्छे, म राजनीतिमै जानुपर्छ भन्ने चाहिँ कसरी तपाईँलाई यो सोच आयो अथवा केले तपाईँलाई क्लिक गर्यो भनौँ न, कसरी राजनीतिमा चाहिँ तपाईँ आइपुग्नु भयो? पहिला चाहिँ तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ अनेरास्ववियुबाट विद्यार्थी राजनीति सुरु गर्नु पनि भएको रहेछ होइन, त्यहाँदेखि यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
विशेष गरी म सानैदेखि एउटा राजनीतिक माहौलमा हुर्किएको र पृष्ठभूमिमा मैले त्यो बेला नेकपा एमाले वा अनेरास्ववियुसँग अलिकति नजिक रहेर कामहरू गरिरहेको भएर सानैदेखि मलाई एउटा राजनीतिक चेतना थियो।
र कलेजसम्म आइपुग्दाखेरि अखिलको राजनीतिमा सहभागी भइसकेको थिएँ र आफ्नो करियर बनाउने सिलसिलामा चाहिँ म आइए पश्चात चाहिँ राजनीति क्षेत्रमा म थिइनँ।
आइए भनेको अहिलेको +2 भनौँ न होइन।
अहिलेको +2, ऊ बेला +2 पनि आइसकेको थिएन, 52-54 सालतिरको कुरा हो। त्यस पश्चात म राजनीतिमा खासै सक्रिय थिएन। आफ्नो करियर र आफ्नो अध्ययनलाई पुरा गर्ने विषयमा म केन्द्रित थिएँ। त्यो भइरहँदाखेरि एउटा राजनीतिक रूपले चाहिँ चेत चाहिँ ममा थियो कि जुन राज्यमा भइरहेको यो घटना परिघटनाले चाहिँ यो देशलाई अगाडि बढाउन सकिरहेको छैन भन्ने एउटा राजनीतिक चेत मैले राख्थेँ। त्यो क्रममा चाहिँ अब पछिबाट आएर चाहिँ एउटा विकल्पको राजनीति हुनुपर्छ भनेर मैले सोचिरहेको थिएँ र सोचिरहँदाखेरि विभिन्न विकल्पको राजनीतिहरू भइरहँदाखेरि एउटा उचित विकल्प चाहिँ देशले नपाइरहेको, विगतमा विवेकशील, साझा लगायतका वैकल्पिक राजनीतिहरू आइरहँदाखेरि पनि उहाँहरूले जुन बीजारोपण गर्नुभयो, वैकल्पिक राजनीतिको बीजारोपण गर्नुभयो, त्यसलाई चाहिँ प्रस्फुटित हुन मौका नपाइरहेको स्थितिमा हामी कुरिरहेका थियौँ। एउटा राजनीतिक राम्रो शक्ति जन्मियोस् जसले चाहिँ देशलाई परिवर्तनकारी भूमिकामा लान सकिन्छ भनेर चाहिँ कुरिरहेका थियौँ। र अकस्मात यो रविजीको उहाँको मेहनतले भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइसकेपछि अब चाहिँ यो वैकल्पिक राजनीतिलाई स्थापित गर्नुपर्छ र जहिले पनि युवाहरूले यो देशमा यो भएन त्यो भएन भनेर नकारात्मक कुरा मात्र गरिरहन्छ, अब गर्ने चाहिँ कसले त भनिरहँदाखेरि हामी अलिकति राजनीतिक चेत भएको, समाजमा भिजेको र सामाजिक अभियन्ता भइरहेको मान्छेहरूले चाहिँ यो कुरालाई चाहिँ बोक्यौँ भनेदेखि चाहिँ राजनीतिक रूपमा हामीलाई पनि अगाडि बढ्न सजिलो हुन्छ र जनतालाई पनि यो कुरा बुझाउन सजिलो हुन्छ भनेर चाहिँ हामीले यो विकल्पको राजनीति अगाडि बढाएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभन्दा निकै अगाडि नै चाहिँ उता अखिलको राजनीति चाहिँ छोड्नु भएको थियो,
धेरै अगाडि हो त्यो त, धेरै अगाडि कलेज पढ्दाखेरिको कुरा हो।
त्यो कलेज पढ्दाखेरिको कुरा। ए
कलेज मैले 54 सालमा कलेज छोडिसकेपछि म लगभग राजनीतिमा म थिइनँ।
ए राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको चाहिँ तपाईँ 5-6 महिनामा जोडिनु भएको रहेछ होइन?
हजुर,
5-6 महिना। अनि त्यो भक्तपुरमा त जस्तो अब तपाईँ त त्यहाँको चाहिँ जिल्ला सचिव, त्यो सङ्गठन बनाउन त निकै सुरु सुरुमा त गाह्रै पऱ्यो होला।
एकदमै गाह्रो थियो सुरुमा त। सुरुमा मैले भक्तपुर नगरमा म आफ्नो राजनीतिक आधार बनाउन खोज्दाखेरि, नगर समिति बनाउन खोज्दाखेरि मैले नगर समितिमा मनोनयन गर्ने वा उम्मेदवारी दिने 11 जना व्यक्ति पनि मैले पाउन सकेको थिएन र मलाई करिब करिब 4 देखि 5 महिना लाग्यो यो 11 जना मान्छे पाउनलाई र नगर समितिको नगर भेला आयोजना गर्नको लागि मलाई त्यति समय लाग्यो। र सुरुमै नगर समितिको भेला गर्दाखेरि मैले रवि लामिछानेज्यूको साथ पाएको थिएँ। उहाँले प्रमुख अतिथिको भूमिका निभाउनु हुँदाखेरि रविजीलाई हेर्नलाई मात्र पनि हलभरि मान्छे आए, तर पनि त्यो अधिवेशनमा मैले 11 जना मान्छे जुटाउन सकिनँ।
त्यो चाहिँ के त्यो अरूतिरको प्रेसर अथवा मान्छे खोल्न नचाहने?
एउटा कस्तो भन्दाखेरि एउटा भक्तपुरको छुट्टै किसिमको राजनीति छ जहाँ चाहिँ आफूभन्दा अरू राजनीतिक आस्थामा मान्छेहरू देखिन थाले, भिज्न थाले वा त्यो लाग्न थालेको थाहा भयो भने त्यसलाई सामाजिक रूपमा चाहिँ बहिष्कृत गर्ने प्रचलन छ कि। त्यो कारणले गर्दा आफू बहिष्कारमा परिन्छ वा मलाई स्थानीय शासकहरूले रुचाउन वा अरू किसिमको प्रताडनाहरू हुन्छन् भनेर खुल्न चाहँदैनन् त्यहाँ।
ए
एउटा आस्था आफूमा मनमा भए पनि चुनावमा 2-4 हजार भोट अरू पार्टीहरूलाई गए पनि ती मान्छेहरू चिनिएको हुँदैन र आफूले दबिएरै ती आवाजहरू आफूले व्यक्त गरिरहेका हुन्थे र यसपालि पनि ती दबिएका आवाजहरू एकत्रित भएर एक स्वरमा विस्फोट भएको मात्र म मान्छु।
यसपालि चाहिँ अब एउटा चाहिँ मान्छेको परिवर्तनको चाहना भन्ने कि अथवा राष्ट्रिय लहरले भूमिका खेलेको भन्ने कि तपाईँको मेहनत भन्ने कि के भन्ने थियो भक्तपुर एकमा चाहिँ?
यो सबै मिश्रित परिणाम हो। एक त सबभन्दा पहिलो चाहना भनेको जनताले परिवर्तन नचाहेसम्म हुँदै हुँदैन। यो बालेन फ्याक्टर, राष्ट्रसभाको घन्टी फ्याक्टर, स्थानीयको पीडाको विस्फोट भन्दा पनि जनताले नै अब चाहिँ विकल्प चाहिन्छ, यो जुन गतिविधिहरू भइरहेको छ त्यो गतिविधि चाहिँ सही छैन, यसमा चाहिँ परिवर्तन चाहिन्छ भनेर सबैले महसुस गरिसकेपछि यसको विकल्प के हो त भनेर त्यसमा बल्ल सोच्ने हो। त्यो कारण यसपालि विकल्प रूपमा रासोपा आयो र रासोपाले पनि एउटा वैकल्पिक उम्मेदवार चाहिँ हाम्रो कमसेकम यो संरक्षण भइरहेको चिजहरू र भक्तपुरले जुन किसिमले चाहिँ आफ्नो अस्तित्व जमाएको छ त्यसमा चाहिँ नबिगार्ने र सम्वर्धन गर्न सक्ने उम्मेदवार आएको छ भन्ने एउटा विश्वास चाहिँ उहाँहरूले लिनुभयो। यो कारणले गर्दाखेरि चाहिँ यो सम्भव भएको हो।
अब अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको छ होइन, एउटा सांसदको नजरले यो सरकारको काम चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
अवश्य पनि अब सरकार, यो नयाँ सरकार आइरहँदाखेरि सबैको अपेक्षा एकदमै माथि छ।
मेरो पनि अपेक्षा छ र म माथि जुन जनताहरूले मतदान गर्नुभएको छ उहाँहरूको पनि अपेक्षा एकदमै धेरै छ। त्यो अपेक्षाहरू क्रमिक रूपमा पुरा गर्नुपर्छ र सरकारले 100 दिनमा हामी यति कमसेकम यति काम गर्छु भनेर चाहिँ निकाल्नु भएको छ। र 100 डेज सरकारको हनीमुन डेजको रूपमा पनि हेरिन्छ, जहाँ चाहिँ सरकारले पर्फर्मेन्स देखाउने र आगामी 5 वर्षको चाहिँ लागि चाहिँ यात्रा तय गर्नलाई चाहिँ सुनिश्चित गर्ने भनेर मानिन्छ। अब बल्ल हामी एक महिना टेक्दैछौँ। यो एक महिना टेकिरहँदाखेरि सरकारले जुन किसिमको गतिविधिहरू अगाडि बढाएको छ त्यो जनताले सरकार छ भन्ने अनुभूति प्राप्त गर्ने स्थिति भइरहेको छ। यसमा
तर स्पिडमा हिँड्दै हिँड्दै गर्दाखेरि दुई पटक ठेस चाहिँ लाग्यो होइन?
ठेस लाग्ने
13 दिनमा एकजना मन्त्रीलाई हटाउनु पर्यो, 26 दिनमा अर्को मन्त्रीलाई हटाउनु पर्यो, अलिकति ठेस चाहिँ लाग्यो कि स्पिड बढी भएको हो कि स्पिड चाहिँ ठिकै हो?
त्यो ठेस त लाग्नु स्वाभाविकै हो, किन भन्दाखेरि स्पिड बढी भएको होइन। यसमा चाहिँ म स्पिड बढी भएको भन्दा पनि यो स्पिड अझै पुगेको छैन। किन भन्दाखेरि सरकारको क्षमता यति मात्र होइन, यसको जुन सरकारले काम गर्ने क्षमता हुने योभन्दा अझै धेरै काम गर्नु पर्न सक्थ्यो र अझै धेरै क्षेत्रमा काम गर्न सक्थ्यो भन्ने मेरो धारणा हो। तर पनि काम गर्दै जाँदाखेरि अब यो नयाँ पार्टी, यसका प्रतिनिधिहरू धेरै नयाँ छन्, राजनीतिक अनुभव अलिकति कम छ र प्रशासनिक र जुन काम कार्यदक्षताको हिसाबले चाहिँ अनुभव एकदम कम भएको भएर कति कुराहरू चाहिँ निर्णय गरिसकेर पनि फिर्ता लिनुपर्ने स्थितिहरू भइरहेको छ र कति कुराहरू राजनीतिक रूपमा धेरै अरू दलले गरेका गतिविधिहरूलाई सिको गर्दाखेरि चाहिँ हामीले हन्डर खानु परिरहेको छ। त्यो कारणले गर्दाखेरि छुट्टै किसिमको राजनीतिक कल्चर डेभलप नभएसम्म वा त्यो स्थापित नभएसम्म, छुट्टै किसिमको राजनीतिक कल्चर स्थापित नभएसम्म हामीले केही दबाब महसुस गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसमा हामी सिक्ने सिकाउने वातावरणमा हुनुपर्छ र अनुभवीहरूसँग हामीले यसका सरसल्लाहहरू पनि लिइराख्नुपर्छ भन्ने मलाई लाग्छ। र 13 दिनमा त्यो गर्नुपर्ने कारणहरू वा 26 दिनमा गर्नुपर्ने कारणहरूमा चाहिँ यिनीहरूमा चाहिँ विशेष गरी चाहिँ रासोपाप्रतिको अरू दल वा अरू व्यक्ति वा इन्ट्रेस्ट ग्रुपहरूको प्रहारको रूपमा मैले लिएको छु। किन भन्दाखेरि गल्ती आफूले गर्ने भन्दा पनि यो गल्तीमा को भुमरीमा पारिएको भन्ने विषयहरू बेसी भएको भएर चाहिँ यो कारणले चाहिँ सरकारले अलिकति सम्हालिएर जानुपर्ने स्थिति छ।
दुवैजनाको मन्त्रीको हकमा त्यो लाग्छ तपाईँलाई?
हजुर,
अब तपाईँलाई मन्त्री बन्ने चाहिँ प्रस्ताव आएन?
यस्तो छ हाम्रो।
किनभने तपाईँ जस्तो सांसदको रूपमा पनि जब निर्वाचित हुनुभयो तपाईँ चर्चामा रहनुभयो क्या सांसदको रूपमा चाहिँ।
हजुर हजुर,
अब मन्त्री बन्ने चाहिँ आएन प्रस्ताव?
म चाहिँ यसरी लिन्छु यसलाई, प्रस्ताव भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक उम्मेदवारहरू जुन विजयी हुनुभएको छ उहाँहरू सबै 101 सक्षम हुनुहुन्छ। हरेक उम्मेदवारको आफ्नै किसिमको अनुभव, आफ्नै किसिमको विशेषता भएको भएर चाहिँ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, हाम्रो पार्टी सभापतिज्यूले पनि सबैको राम्रो मध्ये पनि राम्रा छान्नुपर्छ र राम्रोले चाहिँ एकदम राम्रो डेलिभरी दिनुपर्छ भन्ने किसिमको चाहिँ उहाँले हामीलाई त्यसरी गाइडेन्स गर्नुभएको छ। र पार्टीको अभिमुखीकरण कार्यक्रमहरू आदि इत्यादि हुँदाखेरि पनि हामीलाई उहाँहरूले राम्रो किसिमले नै चाहिँ हामी चाहिँ सांसद बन्न आएको हो, मन्त्री बन्न वा प्रधानमन्त्री वा कुनै समितिको सभापति आदि इत्यादि बन्ने भनेको त्यो चाहिँ थप जिम्मेवारीको रूपमा मात्र लिनुपर्छ। र अहिले चाहिँ सांसद बनिरहँदाखेरि सांसदको भूमिका चाहिँ जति हुनुपर्ने हो त्यति भूमिकामा हामीले अझै पनि राम्ररी गर्न सक्यौँ भनेदेखि चाहिँ हामी अझै पनि स्थापित हुने ठाउँ छ। र पार्टीले आफ्नो कार्यदक्षताको कामको मूल्याङ्कनको आधारमा वा आवश्यकताको आधारमा चाहिँ पार्टीले जिम्मेवारीहरू थपघट गरिरहन सक्छ भन्ने चाहिँ त्यसरी मान्यतामा हामी अहिलेका छौँ।
प्रधानमन्त्रीज्यू त अलिकति रिजर्भ टाइपको हुनुहुन्छ होइन, त्यो सांसदहरूसँग चाहिँ कति तपाईँहरूको भेट चाहिँ कति कति सहज छ अहिले?
एकदम सहज हुनुहुन्छ, उहाँसँगको भेटघाट एकदमै सहज छ। जुन किसिमले उहाँलाई रिजर्भ हुनुहुन्छ, बोल्नुहुन्न भनेर प्रस्तुत गरिन्छ नि, त्यस्तो अब बिल्कुलै हुनुहुन्न। उहाँ एकदमै इन्टरेक्टिभ हुनुहुन्छ र उहाँसँग धेरै विषयको ज्ञान पनि छ। त्यो कारणले गर्दाखेरि हामीले एक भन्दाखेरि उहाँले तिन बुझ्नुहुन्छ। त्यो कारण विषय विज्ञता र कार्यक्षमताको हिसाबले उहाँ बालेन्द्र शाहजी धेरै अगाडि हुनुहुन्छ र हामीसँग समय समयमा उहाँले आफैले बोलाएर पनि सल्लाह सुझावहरू लिइरहनुहुन्छ।
अब तपाईँलाई के लाग्छ, जस्तो अब सरकारको त एउटा काम त गरिराखेकै छ होइन, अब जनताले पनि एक हिसाबले मूल्याङ्कन गरिराखेका पनि छन्। अब रासोपाको नेतृत्वमा यो सरकार बनिसकेपछि अब देशले एउटा ट्र्याकमा लान्छ नै, देश एउटा ट्र्याकमा जान्छ नै?
अवश्य लानु, देश त एउटा ट्र्याकमा जानै पर्छ। हेर्नुहोस्, विगतमा जुन राजनीतिक दलहरूले, जुन राजनीतिक व्यक्तित्वहरूले यसलाई देश राष्ट्रको नेतृत्व गर्नुभएको छ, एक किसिमले उहाँहरूले एउटा ट्र्याकमा त राख्नुभएको छ। भलै उहाँहरूले कार्यक्षमता, कार्यदक्षताको हिसाबले अलिक गलत कामहरू भयो कि भन्ने छ, त्यसलाई पनि सुधारेर जानुपर्छ। र राष्ट्र बनाउने भनेको सजिलो काम होइन, विश्वभरि नेपालको नाम स्थापित गराउनु भनेको सजिलो काम होइन। कमसेकम हामीले हाम्रा जनतालाई सुखी जीवन दिन सक्यौँ भनेदेखि, समुन्नत समाज दिन सक्यौँ, समृद्धिको कामना गर्न सक्यौँ र सुशासन दिन सक्यौँ भनेदेखि हाम्रो देशभित्र आन्तरिक राजनीति फुर्तिलो बनाउन सक्यौँ भने विश्वमा नेपाल चिनाउनु र नेपालको पर्यटन लगायत विभिन्न क्षेत्रमा चाहिँ हामीले बहुआयामिक कामहरू गर्न चाहिँ सक्षम हुन्छौँ। त्यो कारणले जनअपेक्षा पनि त्यही अनुसारको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिइएको जिम्मेवारी पनि त्यही हो जनताको तर्फबाट। यसलाई चाहिँ हामीले काम गर्नुपर्छ हुन्छ र भनेर भन्दाखेरि पनि नगर्ने छुट चाहिँ हामीलाई छैन, हामीले गर्नु नै पर्नेछ। र त्यो कारणले गर्दाखेरि हामी आफ्नो समय वा आफ्नो व्यवसाय भनेर पनि अड्किने अवस्था छैनौँ। हामी देश निर्माणमा यो 5 वर्ष दत्तचित्त प्रतिबद्ध भएर लाग्छौँ।
Extreme Energy Drink.
त्यही त डेलिभरीको राजनीति गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको हो, मत पनि त्यही अनुसार मागेको हो नि त होइन।
हजुर
अनि फेरि अब अहिले संविधान संशोधनको कुराहरू पनि उठिरहेछन् होइन, त्यसको लागि त एउटा कार्यदल पनि बनाएको छ, सबै पार्टीका त्यहाँ सांसदहरू हुनुहुन्छ। तपाईँ सांसद भनेपछि त्यसको स्टेक होल्डर त तपाईँ हुनु नै भयो। जस्तो अहिले तपाईँहरूको पार्टीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ होइन, त्यसको पक्षमा बहस पत्र तयार गर्ने भनेको छ क्या।
हजुर, राष्ट्रपति पनि हुनसक्छ।
अब जस्तो यसो हेर्दा मलाई चाहिँ लाग्छ यो न्यारेटिभ त यसपालि तोडियो नि त। यो मिश्रित निर्वाचन प्रणालीबाट चाहिँ कुनै पनि दलको बहुमत आउन सक्दैन भन्ने जुन न्यारेटिभ थियो, भाष्य थियो, त्यो तोडियो। अब यो यसरी हेर्दा त यही प्रणालीमै पनि बहुमत आउने रहेछ होइन, फेरि प्रत्यक्ष निर्वाचितमै जानुपर्ने बहस चाहिँ किन गर्नुपर्ने होला? अब
एक किसिमले योभन्दा पहिलाको राजनीति चाहिँ अस्थिर राजनीति थियो। यहाँ चाहिँ बहुमत आउन सक्दैन कि 5 वर्ष सरकार बहुमतै आउँदाखेरि 5 वर्ष सरकार टिक्न नसकेको धेरै उदाहरणहरू थिए। त्यो कारणले गर्दाखेरि अलिकति राष्ट्रको देशको कार्यकारी चाहिँ शक्तिशाली हुनुपर्छ र जनताले चाह्यो चुनेको हुनुपर्छ भन्ने थियो। विगतमा जनताले नचुनेका पनि राष्ट्र प्रमुखहरू भए। त्यो कारणले गर्दाखेरि सही प्रतिनिधि भनेको जनताले चुनेकै हुनुपर्छ र कार्यकारी प्रमुख त अझै जनताले चुनेको व्यक्ति हुनैपर्छ भन्ने एउटा मान्यता हो। यो मिश्रित प्रणालीमा जनताले नचुनेका पनि कार्यकारी प्रमुख हुने बाटो खुला गरेको भएर यो चाहिँ जनताले चुनेकै चाहिँ कार्यकारी हुनुपर्छ भन्ने एउटा बहस सुरु गरिएको हो र यसमा जनताले पनि धेरै साथ दिन्छन् भन्ने अपेक्षा छ। अब यो प्रक्रियामा जाँदाखेरि यसले के निर्क्योल ल्याउँछ त्यो हामीले हेर्न बाँकी नै छ।
राष्ट्रपति फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको छ, फेरि राष्ट्रपति हो कि प्रधानमन्त्री भन्नेमा चाहिँ कन्फ्युज देखिन्छ।
कन्फ्युज भन्दा पनि यसमा चाहिँ यो हामीले सल्लाह सुझावहरू लिनुपर्छ। रासोपाले मात्र भनेको कुराहरू पनि लागू गरेर हुँदैन, त्यो निरङ्कुशतातर्फ अगाडि बढ्छ। यसमा जनचाहना के छ, अरू दलको कुराहरू के छ र समग्रमा देशले नै के मत दिन्छ त्यसको आधारमा चाहिँ अगाडि बढ्ने भन्ने विषय हो।
यो प्रदेश सभातर्फ चाहिँ तपाईँको धारणा?
प्रदेश यथावत रहन्छ। प्रदेश सभालाई चाहिँ खारेज गर्ने भनेर हाम्रा पार्टीका लिडरहरूले यो चुनावभन्दा अगाडि विभिन्न फोरमहरूमा बोल्नुभएको छ। मेरो धारणा पनि प्रदेशलाई यथावत राखेर प्रदेश सभा खारेज गरेर विज्ञ सभाको रूपमा चाहिँ यसलाई विकसित गर्नुपर्छ। नेता व्यवस्थापनको थलो हुनु हुँदैन, यो नसकिने हात्ती पाल्नु हुँदैन।
खारेज गरेर विज्ञ सभा भन्नाले चाहिँ कस्तो त्यहाँनिर चाहिँ त्यहाँ जनप्रतिनिधि हुँदैनन्, त्यहाँ
प्रदेशलाई जनप्रतिनिधि हुँदैनन् वा भनौँ एउटा विज्ञताको आधारमा हामीले जनताबाट नै निर्वाचित गर्ने, प्राइमेरी इलेक्सनबाट चाहिँ निर्वाचित गर्ने विज्ञ सभा एउटा चाहिँ सानो विज्ञ सभाबाट चाहिँ हामीले विज्ञताको आधारमा चुन्न सक्छौँ भन्ने हो। सङ्घीय कानुनहरूबाट नै प्रदेशका कानुनहरू, नीति निर्माणहरू सञ्चालन हुने भएकोले त्यो छुट्टै किसिमको नीति निर्माण गर्ने बडी चाहिँ त्यहाँ आवश्यक हुँदैन। चुस्त दुरुस्त र एकदम छरितो बनाउनुपर्छ प्रदेशलाई भन्ने हो। र मन्त्रीहरू र मन्त्रालयहरू पनि सकेसम्म कम 5 देखि 7 वटा मन्त्रालय राखेर त्यसलाई चाहिँ सङ्घले गर्ने गतिविधिहरूलाई चाहिँ एउटा पुलको भूमिका निभाउने मन्त्री परिषद चाहिँ हुनुपर्छ भन्ने हो।
ए भनेपछि तपाईँले भनेअनुसार तल जस्तो अहिलेको संविधान अनुसार त अब हुन त त्यो समायोजन भएको छैन, जस्तो प्रहरी तल दिने भनेको छ नि त, त्यो चाहिँदैन भन्ने हो।
चाहिँदैन। यो प्रहरी नगरै पछि छुट्टै छुट्टै प्रहरी हुँदाखेरिको अहिले व्यथिति हामीले हेरिरहेका छौँ होइन।
काम कसरी गर्छ त नि प्रदेश सरकार?
एउटा नगरको प्रहरीले अर्को नगरलाई नतेर्ने, अर्को एउटा नगरको प्रहरीले एउटा भूमिका किसिमले आफ्नो नियममा काम गरिरहेको हुन्छ। हाइआर्की नमिल्ने, कुनैमा डिएसपी छन्, कुनैमा एसपी छन्, कुनैमा हवलदारले नेतृत्व गरिरहेछन्। त्यो किसिमका गतिविधिहरूलाई कि एकरूपता भयो भने राम्रो हुन्छ। जे चिज पनि देशभर एउटा राष्ट्रको पहिचान भनेको एकरूपताबाट मात्र हुन्छ। आन्तरिक द्वन्द्वहरूलाई सकेसम्म कम गर्नुपर्छ।
अहिले चाहिँ हामीलाई अधिकारै नभएर काम गर्न सकेनौँ भन्छन् नि त प्रदेश सरकारहरू। हामीसँग प्रहरी पनि छैन, प्रशासन पनि छैन, सिडिओ पनि हामी मातहत छैन भन्छन् त्यहाँ।
यो नेपाल प्रहरी सबैको हो, सबै जनताले चाहेको, सबै जनताले मानेको, नेपाल सरकारले पालेको र भनौँ जनताको करले जनताबाट नै आएको, जनताले नै पालेको नेपाल प्रहरी छँदैछ। अरू प्रहरी किन चाहियो र? अरू प्रहरी भनेको त उहाँहरूलाई साथ सहयोग दिनको लागि चाहिने हो। र धेरैजसो त्यो भन्ने नेपाल प्रहरी वा सशस्त्र प्रहरी वा अरू सुरक्षा निकायको प्रहरी भन्दा पनि बेग्लै किसिमको प्रहरी हुँदाखेरि अलिकति गतिविधिहरू हामीले कन्ट्रोलमा, राष्ट्रले कन्ट्रोल गर्न नसकिने गतिविधिहरू पनि दुई चार ठाउँमा देखिएको छ। यसलाई चाहिँ हामीले निस्तेज बनाउनुपर्छ, केन्द्रीकृत बनाउनुपर्छ।
प्रदेशलाई चाहिँ समन्वय गर्ने थलो मात्रै बनाउने, विकास निर्माण गर्ने समन्वय गर्ने थलो।
प्रहरीहरू संरचनाहरू सबैको लागि हो। यो वडा स्तरमा समेत हामीले वडा प्रहरी कार्यालयहरू राख्छौँ, केन्द्रबाटै सञ्चालित हुन्छ, एउटा चेन अफ कमान्डमा चल्नुपर्छ र सुरक्षा अङ्गहरू बिच चाहिँ द्वन्द्व बढाउनु हुँदैन र एउटै चेन अफ कमान्डमा रहनुपर्छ।
अहिले चाहिँ अर्ध स्वायत्त जस्तो छ नि त प्रदेश र स्थानीय तह होइन, एक किसिमको उनीहरूलाई थोरै स्वायत्तता पनि छ, त्यो हुनु हुँदैन।
हजुर,
तपाईँले भनेअनुसार चाहिँ सङ्घ मातहत चाहिँ।
स्वायत्तता भनेको प्रहरी मात्र होइन, आफ्नो अधिकार र आफ्नो नीति निर्माणको तहमा जति स्वायत्तता अहिले दिइएको छ त्यो पर्याप्त छ। केही सीमित अधिकारहरूमा वञ्चित भइयो कि भन्ने छ, त्यो भनेको समयक्रम अनुसार सुधारिँदै जाने नीतिहरू हो। जुन आवश्यकता छ, जुन नीतिहरू संविधान त परिमार्जन हुन्छ भनेदेखि स्थानीय नीतिहरू परिमार्जन नहुने कुरै होइन। जहाँनिर अप्ठ्यारो छ त्यहाँनिर चाहिँ हामी गाँठो फुकाउँदै जानुपर्छ, तर अधिकार माग्दाखेरि, आफ्नो अधिकार माग्दाखेरि अरूको अधिकार सङ्कुचित बनाउन पाइँदैन, त्यो पनि हेर्दा राख्नुपर्छ।
अब एउटा प्रश्न सोधेँ मैले तपाईँलाई, जस्तो हामी नेपाल बनेन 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 भन्छौँ, अब रासपाले बनाउँछ भन्ने मान्छेमा आशा छ, खास नेपाल चाहिँ किन बनेन जस्तो लाग्छ यसअघि चाहिँ किन बनेन, के के कारणले बनेन?
विशेष गरी नेपाल नबन्नुको बनेन भन्दाखेरि केही नबनेको त म भन्दिनँ। विगतका सरकारहरूले आफ्नो कार्यक्षमता अनुसार, आफ्नो योग्यता अनुसारको कामहरू गर्नुभएको छ। नेपाललाई यो स्तरसम्म पुर्याउन पनि उहाँहरूको धेरै योगदान छ। तर यो अवधिमा यति मात्र हुनुपर्ने होइन भन्ने हाम्रो मान्यता हो। यो अवधिमा अरू देशहरू, अरू यति नै जिडिपी भएका देशहरू यो हामीभन्दा धेरै माथि पुगेका छन्। यति नै पर क्यापिटा इन्कमबाट सुरु भएको देशहरू यो 20 वर्षमा धेरै छलाङ मारेको उदाहरणहरू हामीले धेरै देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अलिकति पछाडि पऱ्यौँ कि, हाम्रो कार्यक्षमता कम भयो कि, हामीले चाहिँ पुस्तान्तरण समयमा गर्न सकेनौँ कि, वा हामीले आर्थिक एजेन्डाहरूलाई त्यति जोड दिएनौँ कि, विकासका कुराहरूलाई हामीले परिष्कृत ढङ्गले लान सकेनौँ कि, हामी आन्तरिक द्वन्द्वमा धेरै फस्यौँ कि भन्ने हो। यो कुराहरू सबै चिजलाई चाहिँ सुधारेर लानुपर्छ। हामीले आन्तरिक द्वन्द्वलाई कम गर्नुपर्छ, जनताको आय बढाउनुपर्छ, जिडिपी 7%मा कन्सट्यान्टली ग्रोथ गर्नुपर्छ लगायतका यी एजेन्डाहरू हामीले गर्न सक्यौँ भने चाहिँ नेपाल अहिलेको भन्दा धेरै राम्रो हुनलाई 10 वर्ष लाग्दैन भन्ने हो।
अब त यो 10 वर्ष पनि मान्छेले यो वेट गर्नै चाहँदैन क्या अहिले।
चाहँदैन अहिले त।
हाम्रो छिमेकी अब चाइना हेऱ्यो भने विश्वकै द्रुत गतिमा, तलतिर इन्डिया हेऱ्यो भने त्यही किसिमको द्रुत गतिमा होइन, अहिलेको हिसाबले पनि दोस्रो र इन्डिया त चौथो भनौँ, अब घोषणा हुन बाँकी भने चौथो अर्थतन्त्र।
हजुर हजुर,
त्यो हिसाबले त 10 वर्ष फर्किने पनि धैर्य त छैन नि नेपालीमा त।
कुनै पनि कार्य गर्नको लागि एउटा निश्चित अवधि त लाग्छ नै र 5 वर्षभित्र गर्ने कुराहरू र 10 वर्षसम्ममा गर्ने कुराहरू हाम्रा सरकारले खुलस्त रूपमा भनिसकेको छ। यो गरिरहँदाखेरि हामीले निश्चित अवधिसम्म हामीले हाम्रो काम गर्ने क्यापेसिटीलाई टेस्ट पनि गर्नुपर्छ र रिसोर्सेसहरू पनि जम्मा गर्नुपर्ने हुन्छ। नेपालको आन्तरिक ऋण र आन्तरिक यो जिडिपीले हामीले जति काम गर्न सक्छौँ यो पर्याप्त छैन, यसलाई बढाउन नै पर्छ हामीले। र वैदेशिक पुँजीहरू विशेष गरी नेपालीहरूकै एनआरएनबाट, नेपालीहरूकै वैदेशबाट चाहिँ पुँजीहरू चाहिँ सङ्कलन गरेर नेपाल विकासमा लगानी गर्नुपर्छ भन्ने अवधारणा हामीले अगाडि सारेका छौँ। त्यो अवधारणा अगाडि सारिरहँदाखेरि हामीले नेपाललाई एउटा पुँजीको हिसाबले सुरक्षित लगानी योग्य क्षेत्रको रूपमा हामीले देखाउनु पर्ने हुन्छ र यहाँका नागरिकहरू एकपल्टको नेपाली सधैँ नेपाली भन्ने अवधारणालाई पनि हामीले अगाडि बढाएका छौँ। डुएट सिटिजनसिप, ड्युल सिटिजनसिपको कुराहरू पनि ल्याएका छौँ, जो कुराहरू पहिला योभन्दा अगाडिको सरकारहरूले अनिर्कृत रूपमा वा कानुनभन्दा बाहिरको कुराहरू मान्थ्यो।
गैर कानुनी मान्थ्यो। यस्तो विषयहरूमा पनि हामी लचक भएका छौँ। त्यो कारणले गर्दाखेरि नेपालीलाई नेपालमै लगानी गर्नु, नेपालीले विदेशमा लगानी गर्छ भने विदेशमा भएका नेपालीले नेपालमै लगानी गर्नु कुनै पनि कसुर हुन सक्दैन। त्यो कारणले गर्दा विदेशमा भएका नेपालीलाई पनि लगानी मैत्री वातावरण दिनुपर्छ भन्ने हामीले त्यसरी गरेका छौँ। र नेपालमा विभिन्न सम्भावनाहरू छन्, यो सम्भावनालाई उजागर गर्नुपर्छ, यहाँको खनिजलाई एक्सप्लोर गर्नुपर्छ, यहाँको पर्यटनलाई एक्सप्लोर गर्नुपर्छ। नेपाललाई छुट्टै किसिमको मार्केटिङको आवश्यकता छ, त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने।
हुन्छ रुकेश सर, टुङ्ग्यौँ आजको वार्ता।
हजुर,
निकै रमाइलो पनि भयो, निकै गहन कुरा पनि गऱ्यौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यहाँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँले मलाई बोलाइदिनु भयो, मेरो विचार, मेरो एजेन्डा र सरकारको विषयमा मेरो बुझाइ पस्किने मौका दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।